दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, देशभरका सयौं समाचारका साथ हामी तपाईमाझ उपस्थित भइसकेका छौँ। छोटो र मिठो तरिकाले केही समयपछि हामी प्रस्तुत गर्नेछौँ, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, के तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ, कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तल प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रा समाचार अपडेट तपाईहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। हाल देशभर मनसुनी वायुको प्रभाव कायमै रहेको छ। मनसुनको न्यूनचापी रेखा पश्चिममा सरदर स्थानको दक्षिणतिर र पूर्वतिर सरदर स्थानको आसपास अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सोमबार देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। सबै प्रदेशका थोरै स्थानहरूमा वर्षाको सम्भावना छ। महाशाखाका अनुसार कोशी, बागमती र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको सम्भावना रहेको छ। कोशी, मधेस र सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। त्यसैगरी भारी वर्षाको सम्भावना रहेका क्षेत्रमा हुन सक्ने गेग्रान बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता प्रकोपको जोखिम वा क्षतिबाट बच्न महाशाखाको अनुरोध रहेको छ। ती क्षेत्रहरूमा दैनिक जनजीवन लगायत कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण, सडक तथा हवाई यातायातमा आंशिक असर पर्ने सम्भावना रहेकाले आवश्यकता सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लोड सेडिङ अन्त्यको ब्याज खाइरहेका नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई जोगाउन नेकपा माओवादी केन्द्रले बखेडा झिकेको छ। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विवादमा संसदको सार्वजनिक लेखा समितिले छानबिन गरिरहेका बेला नेकपा माओवादी भने अतिरञ्जनामा लागेको छ, जसका कारण निर्णय गर्न बसेको संसदको सार्वजनिक लेखा समितिको हिजो आइतबारको बैठकमा लफडा भएको छ। समितिका सभापति ऋषिकेश पोखरेलले डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता विषयमा छानबिन गर्न अख्तियार दुरुपयोगको अनुसन्धानमा लेखी पठाउने लगायतका निर्णय सुनाउने तयारी गरेका थिए। माओवादी सांसदले चर्को विरोध जनाए। डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता समयमै उठाउन नसक्नुमा प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ दोषी देखिएका छन्। अख्तियारले पनि उनीमाथि अनुसन्धान गर्न सक्ने भएपछि माओवादीले बखेडा झिकेको हो। सभापति पोखरेल निर्णय सुनाउने कार्यबाट पछाडि नहट्ने देखिएपछि माओवादीका अमनलाल मोदी र लेखनाथ दाहालले चर्को विरोध जनाएका छन्। एमाले सांसद वासुदेव घिमिरेले प्राधिकरणले 3 महिनाभित्र 21 अर्ब 88 करोड बक्यौता रकम उठाउने निर्णय गरौँ भनेका थिए। तत्कालीन प्रचण्ड सरकारले उद्योगीलाई 16 अर्ब बक्यौता छुट दिएको थियो र नेकपा एमाले र काङ्ग्रेस समीकरणको सरकार बनेपछि कुलमान घिसिङलाई कारवाही गराउने वातावरण बनेको थियो। एमाले सांसद योगेश भट्टराईले माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र शक्ति बस्नेतलाई स्पष्टीकरण सोध्नुपर्ने प्रस्ताव गरेका छन्। हुन पनि 2074 को निर्वाचनपछि ऊर्जा मन्त्रालय माओवादी केन्द्रबाट बाहिर गएको थिएन। अहिले माओवादी सरकार बाहिर पुगेपछि मात्र काङ्ग्रेसले ऊर्जा मन्त्रालय पाएको हो। कुलमानका विषयमा एमाले र माओवादी सांसद भिडिरहेका छन्। घिसिङ 073वटा उजुरी छन्। घिसिङ विरुद्ध 73वटा उजुरी छन्। अघिल्लो कार्यकालमा काङ्ग्रेस नेता मिनेन्द्र रिजाल नेतृत्वको उपसमितिले बनाएको प्रतिवेदनले पनि बक्यौता उठाउन भनेको थियो। संसदीय उपसमितिले डेडिकेटेड फिडर र ट्रङ्क लाइन बक्यौता असुलीमा लापरवाही भएको निष्कर्ष निकालेको थियो भने नाम नथोकी पत्र मात्रै उल्लेख गरेर प्राधिकरण सञ्चालक समिति अध्यक्ष रहेका तत्कालीन ऊर्जा मन्त्री वर्षमान पुन, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, प्राधिकरणका सञ्चालकहरू र सम्बद्ध कर्मचारीहरूमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग मार्फत छानबिन गर्नुपर्ने भनेको थियो। विद्युत प्राधिकरण संगठनिक संरचना र कानुन प्रावधान अनुसार महसुल निर्धारण गर्ने, विश्लेषण गर्ने, बिल बिजक जारी गर्ने, महसुल उठाउने जस्ता कार्यहरू समयमै नभएको निष्कर्ष उपसमितिले निकालेको हो। अहिले पनि समितिका अधिकांश सदस्यहरू कुलमान घिसिङमाथि छानबिन हुनुपर्ने बताइरहेका छन्, किनकि छुट बिल जारी भएपछि 35 दिनभित्र ग्राहकले उक्त महसुल बुझाउनु पर्ने वा चित्त नबुझेमा पुनरावलोकन गर्न सक्ने र मिटर रिडिङ भएको 60 दिनभित्र ग्राहकले विद्युत महसुल नबुझाएमा उक्त ग्राहकको लाइन काटी बक्यौता असुल उपर गर्नुपर्ने व्यवस्था महसुल सङ्कलन नियमावली 2073मा छ। तर प्राधिकरण व्यवस्थापनले उक्त प्रावधान कार्यान्वयन गएको थिएन, जसका कारण अहिले यो विवाद झनै लम्बिएको छ। समिति बैठक निर्णय गर्न असमर्थ देखिएपछि सभापति पोखरेलले हिजो आइतबारको बैठक निर्णय नगरी स्थगित गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कैलालीको धनगढी उपमहानगरपालिका 4मा शङ्कास्पद वस्तु फेला परेको घटनापछि बसेको जिल्ला सुरक्षा समितिको बैठकमा सुरक्षा व्यवस्थालाई चुस्त प्रभावकारी बनाउने बारे छलफल गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको धनगढी उपमहानगरपालिका 4 स्थित घरको अगाडि फेला परेको शङ्कास्पद वस्तुलाई नेपाली सेनाको बम डिस्पोजल टोलीले निष्क्रिय बनाएको छ। सुरक्षा समितिको बैठकमा सुरक्षा व्यवस्थालाई थप चुस्त प्रभावकारी बनाउने बारेमा छलफल भएको कैलालीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिए। देउवाको घर परिसरमा 24 घण्टा प्रहरीको पहरा रहने गरी पनि शङ्कास्पद वस्तु भेटिनुमा सुरक्षा कमजोरी भएको हुन सक्ने परजो मिश्रले बताएका छन्। उनले भने घटनास्थलमा कुनै पर्चा पम्पलेट भेटिएको छैन, घटना शङ्कास्पद रहेको छ। फेला परेको उक्त वस्तु बम हो होइन भन्नेमा छानबिन भइरहेको छ। साँझसम्म पुष्टि हुनेछ। घरभित्र प्रवेश गर्ने मूल प्रवेशद्वार नजिकको सडकमा विद्युतीय केतलीभित्र टिफिनको डब्बा फेला परेको थियो। उक्त वस्तु बम भएको आशंका गरिएको छ। गैराती 1 बजेको समयमा शङ्कास्पद वस्तु फेला परेको सूचना पाएपछि राति नै प्रहरीको टोली घटनास्थलमा पुगेको थियो। घरमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका भतिज सुदूरपश्चिम प्रदेशसभा सदस्य प्रकाश बहादुर देउवा बस्दै आएका छन्। घटनाको अनुसन्धान र संलग्न हुनेको खोजीलाई प्रहरीले तीव्र बनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राति आएको पहिरोमा परी रामेछापको पश्चिमी क्षेत्रमा पर्ने दोरम्बा सैलुङ गाउँपालिका 3 स्थित लेखर गाउँका 6 जनाको मृत्यु भएको छ भने 4 जना बेपत्ता छन्। पहिरोले 6 घर बगाएको छ। मृत्यु हुनेमा 32 वर्षीय चण्डिका थापा मगर र उनका 1.5 वर्षीय छोरा आमुस, 40 वर्षीय उर्मिला पहरी, उनका छोराहरू 18 वर्षीय विज्ञान, 17 वर्षीय सन्दीप र 14 वर्षका सन्तोष रहेको प्रहरीले जनाएको छ। बेपत्ता हुनेमा 75 वर्षीय फड्के पहरी, 55 वर्षीय काले पहरी, 54 वर्षीय झ्याउ कुमारी पहरी र 23 वर्षीय बिन्दा पहरी छन्। चण्डिकाको घरमा बस्दै आएकी छिमेकी 10 वर्षीय अञ्जना पहरीको उद्धार गरिएको छ। उनको धुलीखेल अस्पतालमा उपचार भइराखेको छ। बिहानैदेखि सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले बेपत्ताहरूको खोजी गरे पनि शव भने फेला पर्न सकेका छैनन्। पहिरोमा परी 100 भन्दा बढी चौपाया र पशु पन्छी मरेको पालिकाले जनाएको छ। पहिरोका कारण लेखर गाउँ नै विस्थापित भएको छ। गाउँका 65 परिवारका 180 जना भन्दा बढीलाई गाउँपालिका नजिकैको कण्ठेश्वर मावि र पालिकाको खाली कोठामा व्यवस्थापन गरेको गाउँपालिकाका अध्यक्ष मैनकुमार मोक्तानले जानकारी दिए। पहिरोले गाउँ पुग्ने सबै सडक सञ्जाल क्षतिग्रस्त बनाएको छ। वडा 2 र 3 जोड्ने ढाई गाउँको मोटरवेल पुल पहिरोसँगै आएको बाढीले बगाएको छ। बाढीले छाङ खोला र घट्टे खोलाको पुल पनि बगाइदिएको छ। पहिरोले लेखरका सबै घरमा चिरा पारेको छ। कतिपय घर बग्ने अवस्थामा छन्। अध्यक्ष मोक्तानले भने तत्कालका लागि गाउँका सबै पीडितलाई विद्यालय र पालिकामा राखेका छौँ। उनीहरूको खानपानको व्यवस्था पालिकाले गर्नेछ। अधिकांश घर र जमिन चिरा परेकाले स्थानीयवासीलाई स्थानान्तरण बाहेक विकल्प नरहेको बताइएको छ। पहिरोले वडा नम्बर 2 स्थित भण्डारे गाउँमा पनि 60 परिवार विस्थापित बनाएको छ। अध्यक्ष मोक्तानका अनुसार उनीहरूलाई तत्कालका लागि नजिकैको विद्यालय र चौरमा अस्थायी छाप्रो बनाएर सारिएको छ। दरुम्बा सडक र पक्की पुल बाढी पहिरोले क्षतिग्रस्त बनाएपछि त्यहाँ जान सुरक्षाकर्मीलाई पनि कठिन भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले तस्करी र भ्रष्टाचार नियन्त्रणलाई प्रभावकारी बनाउन निर्देशन दिएका छन्। सरकारी निकायले औचित्य साबित गर्न नसकी जागिर खुवाउनका लागि मात्र त्यस्ता निकाय राखिरहनु पर्ने आवश्यकता नभएको चेतावनी दिएका छन्। राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, सार्वजनिक लेखा खरिद अनुगमन कार्यालय, राष्ट्रिय एकता केन्द्र, राष्ट्रिय अनुसन्धान विभाग, नेपाल ट्रस्ट लगायत कार्यालयलाई तस्करी, भ्रष्टाचार र राज्यको सम्पत्तिको दुरुपयोग नियन्त्रण प्रभावकारी बनाउन निर्देशन दिएका प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो भएको वार्षिक समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठकमा उनले विगतमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 33 किलोसम्म सुन तस्करी भएका घटना स्मरण गराउँदै सम्बन्धित निकाय जिम्मेवार नहुँदा राज्यले ठूलो राजस्व गुमाएको र व्यथिति हुर्किएको बताएका छन्। अब त्यस्ता गतिविधि सही हुँदैन, तस्करी भइरहन सम्भव छैन। तपाईहरू जसको जे जिम्मेवारी हो त्यो पूरा गर्न दृढताका साथ लाग्नुहोस्। कार्यक्षेत्र निर्धारणमा समस्या भएमा पनि ल्याउनुहोस्। जनतालाई आशा र विश्वास दिने काम गर्नुहोस्। ओलीले कडा शब्दमा भने, आफ्नो प्रभावकारी औचित्य स्थापित गर्न नसक्ने हो भने जागिर खानका लागि मात्रै राज्यका निकायहरू खडा गरेर राखिरहनुपर्छ भन्ने छैन। उनले अझ राम्रोसँग काम गरून् भनेर नै ती निकायहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको मातहतमा ल्याइएको स्पष्ट पारेका छन्। स्वदेशमा युवाहरूले काम पाउने र सम्मानका साथ काम गर्ने वातावरण हुने गरी काम गर्न पनि उनले निर्देशन दिएका छन्। लोकतान्त्रिक मूल्य मान्यताका साथ सुशासन विकास आवश्यक छ। जनताका समस्या समाधानका साथै विकास र समृद्धिको लक्ष्य हासिल गर्न र दृढ साथै कटिबद्ध भएर प्रस्तुत हुन आग्रह गरेका छन्। मुख्य सचिव लीलादेवी गर्तुलाले प्रधानमन्त्री कार्यालयसँग सम्बन्धित काममा गत आर्थिक वर्षमा निर्धारण गरिएका लक्ष्यमध्ये 63% पूरा हुनु र पुँजीगत खर्च 48.89% मात्र हुनु सुखद नभएकाले कमी कमजोरी पहिचान गरी आगामी दिनमा प्रभावकारी काम गर्नुपर्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शुक्रबार सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग 9 घण्टाभन्दा बढी बयान लियो। समितिको कार्यालय सिंहदरबारमा अपराह्न 3:30 बजे सुरु भएको बयान राति 1 बजेसम्म चलेको थियो। तत्कालीन गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशकको हैसियतले लामिछानेसँग समितिले बयान लियो। जवाफमा लामिछानेले आफ्नो नाम कहाँबाट कसरी कम रकम जम्मा भयो भन्ने कुरा जीवी राईलाई थाहा हुने कुरा बताएको समिति सभापति सूर्यबहादुर थापाले भने। बैठकमा हामीले गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित विभिन्न प्रश्नहरूमा विभिन्न छानबिनबाट देखिएका विषय, संसदमा उठेका, सार्वजनिक सञ्चार माध्यममा आएका र सर्वसाधारण तहमा उठेका प्रश्नहरूको सन्दर्भमा दुईजनालाई सोधपुछ गरेका छौँ। पहिलो गोर्खा मिडिया नेटवर्कका संस्थापक मध्ये एक र पूर्व सञ्चालक छविलाल जोशीसँग सोधपुछ गर्यौँ। सोधपुछको क्रममा उहाँले पनि आफ्नो इन्कारी बयान दिनुभएको छ। अधिकांश प्रश्नमा लामिछाने जिम्मेवारीबाट उम्कन खोजेका छन् उनले भने, तर तथ्य र प्रमाणसहित सोधिएका कतिपय प्रश्नमा स्वीकार पनि गर्नुभएको छ। लामिछाने भने आफू 14 महिना प्रबन्ध निर्देशक रहेकाले त्यसमा आफूलाई केही पनि थाहा नभएको बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दक्षिण कोरियामा मृत्यु भएकी इलामको माई नगरपालिका 1 तिलक टारकी 20 वर्षीय सोनु श्रेष्ठको शव आइपुगेको छ। श्रेष्ठको शव नेपाल ल्याउन खर्च अभाव भएपछि कोरियामा बस्ने नेपालीले रकम उठाएर उनको शव गत शुक्रबार नेपाल पठाएका हुन्। आज 12-1 बजेसम्ममा शव घर ल्याइ पुर्याइने जानकारी पाएको माईनगर प्रमुख खम्बसी लिम्बूले जानकारी दिएका छन्। कोरियामा अध्ययनरत नेपाली विद्यार्थी समाज सोनसिक र त्यहाँ स्थित इलामेली समाजले उनको शव गृह जिल्ला पठाउने खर्च सङ्कलन गरी सहयोग गरेका थिए। सोनुको शव नेपाल पठाउन कोरियाली वासी नेपालीले महत्त्वपूर्ण सहयोग गरेका छन्। विद्यार्थी भिसामै गत फेब्रुअरीमा कोरिया पुगेकी श्रेष्ठको भदौ 2 गते मृत्यु भएको थियो। उनी कोरिया स्थित उल्सान विश्वविद्यालयमा अध्ययनरत थिइन्। सोनुका बुबा लीला कुमार श्रेष्ठको पनि वैदेशिक रोजगारीका सिलसिलामा गत जेठमा मलेसियामा ज्यान गएको थियो। 3 महिनाको अन्तरालमा बाबु छोरीको ज्यान गएपछि यतिखेर घरमा सन्नाटा छाएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङमाथि छानबिन गर्ने निर्देशन दिने तयारी गरेको छ। आइतबार 1 बजे लेखा समितिको बैठक सुरु भएको छ। स्रोतका अनुसार नेपाली काङ्ग्रेसका सांसदहरूले कुलमान घिसिङमाथि छानबिनका लागि सरकारलाई निर्देशन दिने तयारी छ। सभापति ऋषिकेश पोखरेलले अघिल्लो बैठकमा नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको राजस्व अनुसन्धान विभाग, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई लेखी पठाउने निर्णय गर्ने तयारी गरेका थिए। तर सांसदहरूले हतारमा कुनै पनि निर्णय नगरौँ भनेपछि उनी ब्याक भएका थिए। उद्योगी र प्राधिकरणबीच चलिरहेको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता विवादमा लेखा समितिले निकास दिने भन्दै छलफल गरिरहेको छ। ट्रान्सफर्म खरिदका विषय छानबिन गर्न तयारी छ। ऊर्जा मन्त्रीले समेत आफैले प्रस्ताव लैजानुभन्दा लेखा समितिले पठायो भने मन्त्रीबाट निर्णय गर्न सजिलो हुने बताएपछि नयाँ रणनीति बनेको हो। स्रोतका अनुसार नेपाली काङ्ग्रेसका सांसदहरूले साथ दिए भने आजै निर्णय हुने बताइएको छ। लेखा समितिले उद्योगी र प्राधिकरणसँग छुट्टा छुट्टै राखेर छलफल गरेको थियो। त्यसपछि एकै ठाउँमा राखेर छलफल गर्यो। समितिका क्रममा लेखा समितिका सभापति कुलमान र प्राधिकरणमाथि खनिएका थिए। उनले प्राधिकरणले कागजी नाफा कमाएको समेत आरोप लगाएका छन्।
उद्योगीहरूले फर्जी बिल भएको भन्दै तिर्न अस्वीकार गर्दै आएका छन्। उनीहरूले टाइम्स अफ डे मिटरिङ TOD को डेटा मागिरहेका छन्। उनीहरूले लोड प्रोफाइल सहितको डेटा दिए मात्रै बक्यौता तिर्ने जनाउँदै आएका छन्। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले भने TOD मिटरको डेटा दिएको दावी गर्दै आएका छन्। लेखा समितिका सभापतिले 22 अर्ब 24 करोड रुपियाँ बक्यौता मध्ये 16 अर्ब रुपियाँ छुट दिएको भन्दै छानबिन हुनुपर्ने बताउँदै आएका छन्। सरकारले 6 अर्ब 60 करोड रुपियाँ बक्यौता उठाउन निर्देशन दिएको भन्दै प्राधिकरणले उद्योगीहरूलाई पत्रचार गरेको थियो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अमेरिकामा बेपत्ता नर्स ममता काफ्ले भट्ट अझै बेपत्ता छिन्। प्रहरीले उनको घरको बेडरुम र बाथरुममा भेटेको रगत, उनले किनेका 3वटा चक्कु र अन्य प्रमाणका आधारमा ममता जिउँदो नहुन सक्ने निर्कोल निकालेको छ। उनका श्रीमान नरेश भट्टलाई पक्राउ गरेको छ। ममताको हत्या भएको हुन सक्ने प्रमाण प्राप्त भएपछि शव बरामद गर्न प्रहरी अझै सफल भइसकेको छैन। वासिङटन पोस्टको एक रिपोर्टका अनुसार नरेश भट्ट उक्त घर बेचेर भाग्ने तयारी गरिरहेको प्रमाणहरू फेला परेका छन्। प्रिन्स विलियम काउन्टीका एक अभियोजकलाई उद्धृत गर्दै भनिएको छ, बेपत्ता नर्स ममताका पतिले आफ्नो टेस्ला कार बेचेका थिए, सुटकेसहरू प्याक गरेका थिए र आफ्नी श्रीमती बेपत्ता भएपछि आफ्नो घर बेच्ने विषयमा केही व्यक्तिहरूसँग कुराकानी गरेको बताइएको छ। यही कारण प्रहरी अधिकारीहरूले उनी भाग्ने प्रयासमा रहेको निष्कर्ष निकालेका छन्। प्रिन्स विलियम काउन्टीका अभियोजक सहारा सामीले अनुसन्धानकर्ताहरूले परिवारको घरमा रगतको थुप्रो फेला पारेको बताइन्, तर उनले बेपत्ता महिला 28 वर्षीय ममता काफ्ले भट्टसँग अहिलेसम्म सम्पर्क नगरेको र उनको शव फेला नपरेको बताएका छन्। जुलाई 30मा नरेश भट्टले चक्कुहरू किनेका थिए, जुन दिन अन्तिम पटक ममताको परिवारसँग सम्पर्क भएको थियो। उनी सोही दिन लाइसोन र फेब्रेज किन्न पनि गएका थिए, जसलाई अधिकारीहरूले अपराध दृश्य सफा गर्न प्रयोग गरेको हुन सक्ने आशंका गरेका छन्। नरेशलाई 14 दिनको न्यायिक हिरासतमा राखिएको छ। पहिलो सुनाइपछि प्रहरी अधिकारीले भनेका छन्, हामीलाई लाग्दैन कि हामी त्यस्तो दृश्यका लागि तयार छौँ। मास्टर रुम र बाथरुमका प्रमाणहरूले के भएको हुन सक्छ भन्ने चित्रित गरिरहेको छ। मुद्दाका अभियोजक सामीले अदालतमा नरेश भट्ट विरुद्ध थप अभियोग लगाउनु पर्ने बताइन्। नरेश भट्टले आफ्नी श्रीमतीको अवस्थाबारे अमिल्दा कुराहरू सुनाएर अल्मलाइरहेका छन्। जुलाई 31 देखि उनी परिवारको सम्पर्कमा छैनन्। नरेशले त्यो बीचमा कसैलाई खबर गरेका छैनन्। अगस्त 1 सम्म ममताको 2 सिफ्ट छुटेपछि मेडिकल सेन्टरका सहकर्मीले प्रहरीलाई खबर गरेका थिए। मान सान पार्कका एक प्रहरी खबर पाएको भोलिपल्ट उनको घरमा पुगेपछि नरेश भट्टले प्रहरीमा रिपोर्ट गर्न अस्वीकार गरे। उनले एकैपटक अगस्त 5 मा मात्रै प्रहरीलाई खबर गरेका थिए। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। शनिबार साँझ खोटाङबाट भक्तपुर गइरहेको हाइलेक्स सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 कुडुलीमा अनियन्त्रित भएर सिन्धुली नदीमा खसेको कार भेटिएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन बेस खुरकोटको गोताखोर टोलीले उक्त कार नदी किनारमा निकालेको भए पनि बेपत्ता भएकाहरू भने अहिलेसम्म फेला परेका छैनन्। बेपत्ता हुनेमा गाडी चालक अबिन बाँकी, गाडीमा सवार प्रणित स्यागु र बलराम घटुवा रहेका छन्। नदी धमिलो भएकाले खोजी तथा उद्धारमा समस्या भएपछि बेपत्ता भएका 3 जनाको खोजी कार्य बिहानदेखि तीव्र गरिएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। सुनकोसीमा खसे लगत्तै एकजना भने पौडिएर बाहिर निस्केका छन्। हाम फालेका भक्तपुर जगातीका 27 वर्षीय सुशान्त कक्षेपतिको सुनसरी सामुदायिक अस्पताल खुरकोटमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय खुरकोटका प्रमुख प्रहरी निरीक्षक एन्जिला राईले बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काङ्ग्रेस र एमाले बीच असार 17मा सत्ता सहकार्यको सहमति भएपछि सरकारबाट बाहिरिएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि तीखो आलोचना गर्दै आएका छन्। उनी हरेक बैठक र कार्यक्रममा ओलीले धोका दिएको बताउने गरिरहेका छन्। प्रधानमन्त्रीका रूपमा गत असार 28मा प्रतिनिधि सभाबाट विश्वासको मत माग्ने क्रममा उनले ओलीलाई अगाडि मुसारेर पछाडिबाट चक्कु हान्ने प्रवृत्ति भएको नेताका रूपमा चित्रण गरे। नेकपा एमालेसँग गठबन्धन गरेको काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका सन्दर्भमा भने दाहाल नरम रूपमा प्रस्तुत हुने गरेका छन्। दाहालले असार 28मा संसदमा ओलीको षड्यन्त्र आफूले थाहा पाउन नसकेको बताएका छन्। काङ्ग्रेससँग असार 17मा सहमति गरिसकेपछि पनि स्वर्ग र नर्कसँगै जाने भनेर ओलीले आफूलाई छक्काएको प्रचण्डको भनाइ छ। जसलाई मैले वाम सेन्टिमेन्ट ठानेको थिएँ, राष्ट्रको बृहत हित र समाजवादको आधार यहाँबाट हुन्छ भनेर विश्वास गरेँ। त्यो षड्यन्त्र रहेछ भन्ने थाहा पाउन मलाई ढिला भयो। ओलीलाई लक्षित उनले संसदमा भनेका थिए। केही मान्छे कुण्ठा र प्रतिशोधबाट कहिल्यै निस्कन सक्दैनन् भन्ने हिसाबै गर्न सकिन। त्यही दिन विश्वासको मत लिन असफल भएपछि दाहाल पदमुक्त भएका थिए। विशेष प्रदेशको परामर्श बैठकमा शुक्रबार दाहालले ओलीको इमानमा प्रश्न उठाएका छन्। वामपन्थी सहकार्यको प्रस्ताव ओलीले गरेकाले आफूले विश्वास गरेको तर छोटै समयमा धोका भएको प्रचण्डको भनाइ छ। अलि परैसम्म जाउँ भनेर केपीजीसँग सहकार्य भएको हो। गठबन्धन हुँदै पार्टी एकतासम्म जान सकिन्छ कि भन्ने थियो। केही साथीहरूले भरपर्दो आधार नभई ओलीसँग मिल्न हुँदैन भन्नुभएको त थियो। बैठकमा दाहालले भनेका छन्, मेरो नियत सफा थियो तर ओलीले छल गरे, इमान्दारी देखेनन्, विश्वास गरेर मैले गल्ती गरेँ। देउबासँग सहकार्य तोड्नु गलत भएको पनि उनले बैठकमा बताएका छन्। शेरबहादुर देउबाजीसँग गठबन्धन जारी राख्नुपर्ने रहेछ। केपीजीले कम्युनिस्टको हालत पश्चिम बङ्गाल जस्तो हुने भयो, अब मिलौँ भनेपछि मैले पत्याउँदै गएँ। माओवादीले गत फागुन 21मा एमालेसँग सहमति गरेर काङ्ग्रेससँगको सत्ता सहकार्य टुटाएको थियो। भदौ 3 को माओवादी स्थायी समिति बैठकमा पनि दाहालले ओलीमाथि प्रहार गरेका थिए। केपीजीसँग विश्वास गर्नु मेरो गल्ती भयो। वामपन्थी एकताको आधार बनाउन सहकार्य गरियो। ओलीको चालबाजी अर्कै रहेछ, उनको भनाइ थियो। यो राजनीतिक बेइमानी भयो। ओलीको बोली र व्यवहारका कारण आफू झुक्किएको उल्लेख गर्दै आगामी दिनमा सचेत रहने समेत बताएका छन्। स्थायी समिति बैठकको एजेन्डा तयार गर्न साउन 13मा बसेको पदाधिकारी बैठकमा पनि दाहालको निशाना ओलीमाथि रहेको छ। ओली सरकार भ्रष्टाचारीको गठजोड हो। अब हामी यो सरकारका गलत काम विरुद्ध सडक र सदनबाट खबरदारी गर्ने दिशामा अगाडि जानुपर्छ। त्यही दिन माओवादी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रममा ओलीको बोलीले झुक्काएको भन्दै दाहालले अब भ्रममा नपर्ने दृढता सुनाएका छन्। माओवादी कोशी प्रदेशले साउन 21मा भएको प्रशिक्षणमा प्रतिनिधि सभा दुई पटक विघटन गरिएको बेला आफू ओली विरुद्ध आन्दोलनमा उत्रिएको उल्लेख गर्दै दाहालले फेरि त्यही अवस्थाका लागि तयार रहन कार्यकर्तालाई निर्देशन समेत दिएका छन्। माओवादी प्रतिपक्षमा पुगेपछि पहिलोपटक साउन 23मा दाहाल सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति गर्न बालुवाटार पुगेका थिए। ओली प्रधानमन्त्री भइसकेपछि सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकमा सहमति जुट्नेमा दाहाल सशङ्कित थिए, तर काङ्ग्रेस र एमाले साथै माओवादी बीच नै सहमति भएर विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भइसकेको छ। माओवादी नेतृत्वको सरकार ढाल्न प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाकै हात भए पनि निशाना किन ओलीमाथि मात्रै भन्ने प्रश्नमा माओवादी महासचिव देव गुरुङ भन्छन्, माओवादीको मुख्य सङ्घर्ष अब एमालेसँग हुने निश्चित छ। त्यसैले अहिलेको राजनीतिक उपलब्धिका पक्षमा र संविधानको रक्षाका लागि एमालेसँग सङ्घर्ष हुनेछ। संविधान संशोधनका नाममा ओली पछाडि फर्कन खोजेको पनि उनको संशय छ। संविधान संशोधनमा सहमति गरी ओली प्रतिगमनतर्फ फर्कन खोजेको देखिन्छ। ओली सरकारले संहिताको पूर्ण कार्यान्वयन गर्न नचाहेको र एकाधिकार पुँजीवादी लाइन रोजेको गुरुङको बुझाइ छ। माओवादी नेतृत्वको सरकार सुशासनका पक्षमा दृढतापूर्वक उभिएको बेला ओलीले आफू प्रधानमन्त्री हुन गठबन्धन फेरेको र भ्रष्टाचार विरुद्ध अभियानलाई रोकेको पनि आरोप लगाइएको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले माओवादी अध्यक्ष दाहालको ओली लक्षित अभिव्यक्ति पूर्वाग्रहबाट प्रेरित भएको टिप्पणी गरे। यो काङ्ग्रेस एमालेको सरकार हो। प्रचण्डको व्यक्तिगत आवेग, ईर्ष्या, पूर्वाग्रहबाट प्रेरित अभिव्यक्तिले केही अर्थ राख्दैन। सत्ता छाड्नु परेको पीडाको अभिव्यक्ति हो। उनले भने पूर्वाग्रहबाट आएका अभिव्यक्तिको राजनीतिमा कुनै महत्त्व हुँदैन। लोकतान्त्रिक मूल्य मान्यतामा रहेर सरकारका 100 दिन कुरेर बोल्नु नैतिक संस्कार हुन्छ। राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण पोखरेलले काङ्ग्रेससँग गठबन्धन तोडेको 4 महिना नपुग्दै ओलीबाट धोका खाएपछि दाहाल आक्रोशित भएको हुन सक्ने बताएका छन्। ओलीले मिठो वचन बोलेर धोका दिएको अनुभव उनीसँग छ। उनले भने काङ्ग्रेस माओवादी गठबन्धन टुटाउन ओलीले निकै कसरत गरेका थिए। प्रचण्डलाई निकै फकाएर सफल भए, तर त्यो सहकार्य टिकेन। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालले 2074को आम निर्वाचनबाट थालेको सहकार्य 3.5 वर्ष मात्र टिकेको थियो। यसपालि पनि छोटो समयमै फुस्किएको छ।